ज्यान बचाइदिनु होला।
अहिले हामीले चेक गर्न पनि पैसा जुटाउन सकेका छैन। बाबुले यस्तै
बाँच्छौ बाबु, बाँच्छौ, तिमीलाई केही हुँदैन।
ल
कालले पनि आँखा देखाउन सक्दैन। बरु एक छाक कटाउनुहोस्, खाजा खर्च कटाउनुहोस्, चारधाम तीर्थ पछि जानुहोस्, तर यो बाबुको उपचारको निम्ति कृपया तपाईँहरूले सहयोग गर्नुहोस्। हेर्नुहोस् त, तपाईँको घरमा यस्तो बाबु भइदिएको भए के हुन्थ्यो होला। नरुनु होला, हामी छौँ, हामी छौँ।
के गर्ने दाइ, मन रोक्न सक्दैन।
यो लिनु होला। अहिले नाम के पर्यो?
मेरो नाम डम्मर।
डम्बर। अनि कति वर्षको भयो?
7।
7 वर्षको। के भयो?
टिमर। क्यान्सर।
क्यान्सर भयो। अनि दुख्छ एकदम?
दुख्छ।
कहाँ दुख्छ?
घाँटीमा अनि पेटमा अनि।
अनि बुवाले आमाको पनि माया दिएर हुर्काउनु भएको छ। हेर्नुहोस्, बाबुको आँखाबाट आँसु आइरहेको छ। यो यति पीडाजनक क्षण छ, हजारौँ बिच्छीले टोके जस्तै।
मैले पहिला दुई चारवटा बाख्रा भएको पनि बेचेर सकेको अगाडि नै, यहाँ आउनुभन्दा अब उता धनगढी नै अपरेसन गर्दाखेरि
तपाईँ पेसा चाहिँ के गर्नुहुन्थ्यो?
म ज्याला मजदुरी गर्थेँ। 11 महिना भयो नगर्न पाएको काम पनि।
हजुर, आफ्नो जग्गा जमिन केही छैन।
जग्गा जमिन छैन, सरकारी जग्गामा बस्ने एउटा टहरो बनाएको छ। मेरो फोन नम्बर रहेको छ 984646464660।
ल म फेरि उच्चारण गर्छु, 98 कति
हजुर, 64 64 फेरि 64 60।
64, फेरि 64, फेरि 64 60।
हजुर,
एकचोटि फेरि दोहोऱ्याउँ,
60।
9864646460।
हजुर,
यो नम्बरमा तपाईँहरूले डाइरेक्ट कल गरेर, जस्तो तपाईँलाई आइएमई गरेर पठाउन चाहनेले नागरिकताको नाम के छ, त्यसमा कसरी तपाईँको नाम के छ नागरिकताको?
मेरो नागरिकतामा कर्ण बहादुर खत्री।
नमस्कार आदरणीय मिडियाकर्मी साथीहरू, सम्पूर्ण मिडियाकर्मी साथीहरू, हार्दिक अभिवादन भन्न चाहन्छु। दुखीको घरमा मात्रै तेरो बास हुने भए हे दैव, दया गरेर मलाई अझ धेरै दुःख दिए भनेर सायद बालकृष्ण समले अब्राहम लिङ्कनको लागि लेखेको त्यो ख्याउटे अनुहारको अब्राहम लिङ्कनको लागि लेखेको त्यो कविताको पङ्क्ति, त्यो नाटकको पङ्क्ति आज हाम्रो बाबु डम्बर खत्रीलाई लागु हुन्छ जस्तो मलाई लाग्छ। हामी यस्तो ठाउँमा आएका छौँ, यस्तो पीडासँग साक्षात्कार गर्दैछौँ। तपाईँले यस्तो कुरा सपनामा पनि सोच्न सक्नुहुन्न। यतिखेर म पुण्य गौतम, त्यसपछि सामाजिक अभियन्ता हुनुहुन्छ हाम्रो शुभनाम रमेश धामीजी, अनि हाम्रो मोहन सर हुनुहुन्छ, मोहन विष्ट, विकास विष्टजी, त्यसपछि बुवा हुनुहुन्छ यहाँ हाम्रो कर्णबहादुर खत्री।
रमेश धामी। कर्ण।
हामी सबै यहाँ खडा भएका छौँ र बाबु डम्बरको अवस्था यस्तो छ, तपाईँले देखिरहनु भएको छ। आँखाबाट आँसु आउने स्थिति छ। साँच्चै भन्ने हो भने म धर्मभीरु त होइन, तर बालकृष्ण समको त्यो पङ्क्ति यही बाबुकै निम्ति लेखे जस्तो लाग्छ। 52 ठक्कर 53 गुस्सा खाँदै, 3 त्रिलोक 14 भुवनका सारा दुःख पीडा सबै बेहोर्दै, उपचारको क्रममा सारा सम्पत्ति समाप्त पारेर यो बाबुको हरिजोग अवस्था। कोठा यस्तो छ, 5000 रेन्ट रहेछ, तिर्ने पैसा पनि छैन, खानालाई गाँस छैन। हाम्रो आँखा रसाएर आउँछ, हृदय भक्कानिन्छ, हृदयको पीडा गलाबाट निस्किन गाह्रो छ। अब म धेरै भूमिका नबाँधी सर्वप्रथम हामी बाबुको उपचारको निम्ति केवल यो एउटा औषधि खर्च भनेर हाम्रो उहाँ सर, म र हाम्रो विकासजीको तर्फबाट म पुण्य गौतम अनि रमेश सर अनि विकासजी, हामी तिनजनाको तर्फबाट, विकासजीको पनि क्यामेरामा तपाईँले अलिकति अनुहार लिइदिनु होला। हामी तिनजना, उहाँ चाहिँ स्वयं राजनीतिक कर्मी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ, नेकपासँग सम्बन्धित हुनुहुन्छ, उहाँ एउटा सांसदको उम्मेदवार पनि हो। र अब धेरै भूमिका नबाँधी हामी आज जे जति सकेको हामी तिनजनाको तर्फबाट यो 10,000 रुपियाँ तपाईँलाई हस्तान्तरण गर्छौँ।
सुरुमा बुवाको मुखबाट उहाँलाई चाहिँ के भएको, कहिलेदेखि हो, त्यो कुरा अलिकति स्पष्ट पारिदिनु न।
हजुर,
मेरो नाम कर्णबहादुर खत्री हो। मेरो बाबु असोज 12 गतेदेखि बिमारी भयो। कैलाली मैले कैलाली हस्पिटलमा उपचार त्यहाँ चेक जाँच गर्दाखेरि बाबु अन्धा पिलो भनेर चाहिँ अपरेसन गरियो।
अहिले
यहाँ कान्ति बाल हस्पिटलमा
पिलो भनेर।
हजुर, पहिला अन्धा पिलो भनेर एक साइडको घाँटीमा अपरेसन गरियो।
त्यहाँबाट पछि केही समयको लागि ठिक पनि भयो। फेरि ठ्याक्कै त्यसकै केही महिनापछि त्यसै ठाउँमा फेरि उब्जियो त्यो। त्यहाँपछि मलाई चाहिँ तपाईँ एकचोटि राम्रो ठाउँ देखाउनुहोस् भन्नुभयो। अनि मसित पैसा थिएन, म फेरि घरमा गएँ। केही समय म घरतिर बिताएँ।
हजुर
पछि मैले त्यहाँ समूहबाट 1 लाख रुपियाँ ऋण झिकेर म नेपालगञ्ज आएँ।
हजुर
नेपालगञ्जमा म बाल विशेषज्ञलाई देखाइसकेपछि उहाँले भन्नुभयो, उहाँले राम्रो सल्लाह दिनुभयो मलाई, तपाईँ नअल्मलिनुहोस्, काठमाडौँ जानुहोस्, बच्चाको हस्पिटलमा जानुहोस् होइन, अन्तभन्दा अलि राम्रो उपचार पनि हुन्छ, तपाईँलाई खर्च पनि कम हुन्छ भनेर मलाई राम्रो सल्लाह दिए जस्तो लाग्यो त्यहाँ। त्यहाँबाट म हिँडेँ। म कान्ति बाल हस्पिटल, म कहिले काठमाडौँ नआएको, नयाँचोटि म फर्स्टचोटि, मलाई थाहै थिएन, म अरूको सहारा ल्याएसम्म पुगेँ। पुगिसकेपछि मलाई लगभग 18 दिन चाहिँ बेड भर्ना राखियो। बाबुको फेरि अर्को अपरेसन भयो घाँटीमा, अर्को यो अर्को साइड अपरेसन भइसकेपछि टिचिङमा चाहिँ वापसीको लागि पठाइयो त्यो रिपोर्ट। त्यो वापसी रिपोर्ट 14 दिन कुरियो।
हजुर।
18 14 लगभग म 1 महिना करिब करिब बस्नु पऱ्यो। रिपोर्टै पत्ता नलागेर खालि एउटा सामान्य औषधि चलाएर पछि त त्यो रिपोर्ट आइसकेपछि तपाईँको बाबुको केस चाहिँ अलिकति राम्रो आएन, क्यान्सर हो भन्ने कुरो भयो डक्टरले। अनि अब मलाई क्यान्सर भन्दाखेरि म महाराजगञ्ज हाम्रो कान्ति बाल हस्पिटलमा हजुर म चाहिँ उपचार गरिरहेको छु।
कुन कुन हस्पिटल? कान्तिमा? हजुर, यो कान्ति बाल हस्पिटलमा यो सबै मेडिकल रिपोर्ट याद छ उहाँलाई क्यान्सर भएको।
फेरि म अहिले दुईवटा हस्पिटलमा मेरो उपचार भइरहेको छ बाबुको।
ए हजुर
यो उपचार सुरु भइसकेपछि अहिले म फागुनको 11 गतेदेखि मेरो चाहिँ कान्तिमा उपचार सुरु भइरहेछ। अहिले म उपचारहरू त्यो सरकारी जो हामीसित पाउने सुविधाहरूले जे छ त्यहीले मात्रै उपचार गरिराखेको। मैले आफ्नो पैसा पानी नहुँदाखेरि बाहिरी मेरो चेक जाँच जो भनिएको छ लेखेको छ, अहिले पनि हेर्न सक्नुहुन्छ। मेरो कलेजाको बाप्सी भनेको छ बाबुको, ए पेट स्क्यान भन्नुभएको छ कान्तिबाट डाक्टर साहबले, यहाँ त चेक छैन।
हजुर हजुर।
त्यसैले चाहिँ म अहिले यस्तै अहिले बाबुलाई एउटा रोकथामको उपचार गरेर बसेको छु।
अनि बाबुको मम्मी कहाँ हुनुहुन्छ?
बाबुको मम्मी घरमा, मम्मी बिमारी भएर मेरो बुढी आमा हुनुहुन्छ, आमाको एउटा हात नचल्ने भएर आमा चाहिँ घरमा केही गर्न नसकेर घरमा पठाएको छु।
यो बडो मार्मिक, हृदय नै फुटेर आउने, साँच्चै भन्ने हो भने यो मानवता यति हामी दया माया प्रेम करुणा भएको मान्छे, मानवता भएको मान्छेको निम्ति यति हृदय विदारक कुरा हामी पछि गर्दै गर्छौँ। अहिलेलाई मैले यो 10,000 रुपियाँ उहाँलाई हस्तान्तरण गरिसकेपछि हामी थप कुराकानी गर्छौँ। म तपाईँहरूलाई दिन चाहन्छु, हामी तिनजनाको तर्फबाट, म पुण्य गौतम, विकासजी र रमेशजी, हामी तिनजनाको तर्फबाट 1 2 3 4 5 6 7 8 9 10, केवल 10वटा हात्ती छ। यो ग्रहण गरिदिनु होला। हामीले अहिले धेरै गर्न सकेका छैनौँ। तपाईँको अवस्था यस्तो छ, तपाईँको अवस्था हेर्दा त धेरै गर्नुपर्ने हो। म 10 औँला जोडेर देश विदेशमा रहनुभएका मनकारी साथीहरूलाई भन्न चाहन्छु, हामी भोलि उता सिन्धुपाल्चोकमा पहिरो पीडितलाई सहयोग गर्न पनि जाँदैछौँ। तपाईँ नरुनुहोला, तपाईँको आँखाबाट बलेन्द्र धारा आँसु खसेको छ। बरु एक छाक कटाउनुहोस्, खाजा खर्च कटाउनुहोस्, चारधाम तीर्थ पछि जानुहोस्, तर यो बाबुको उपचारको निम्ति कृपया तपाईँहरूले सहयोग गर्नुहोस्। हेर्नुहोस् त, तपाईँको घरमा यस्तो बाबु भइदिएको भए के हुन्थ्यो होला। नरुनु होला, हामी छौँ, हामी छौँ।
के गर्ने दाइ, मन रोक्न सक्दैन।
यो लिनुहोला। अहिले भन्नुहोस्, आज आफ्नो सारा पीडाहरू खोलेर राख्नुहोस्। घरको आर्थिक अवस्था कस्तो छ?
म घरको आर्थिक स्थिति भन्नुपर्दा म सरकारी जग्गामा बस्छु भनौँ, अहिले सरकारले चाहे जति बेला पनि चाड्न सक्ने।
हजुर
सुकुम्बासी ऐलानी हो।
हजुर एकदमै हामीसित सुकुम्बासी प्रमाणै छ। मैले फर्म भरेको 71 सालमा, यो पनि मेरो पास छैन होइन।
ठिक छ, यसो गरौँ, यी कागजात हामी पछि
हजुर
ठिक छ, पछि हेरौँला।
हेर्छौँ। तपाईँ त्यसो भए अब लटीपट्टि सम्पत्ति सबै उपचार गर्दा गर्दै सिद्धियो।
यही हो मेरो, अब केही छैन। मैले पहिला दुई चारवटा बाख्रा भएको पनि बेचेर सकेको अगाडि नै, यहाँ आउनुभन्दा अब उता धनौडी नै अपरेसन गर्दाखेरि
तपाईँ पेसा चाहिँ के गर्नुहुन्थ्यो?
म ज्याला मजदुरी गर्थेँ। 11 महिना भयो नगर्न पाएको काम पनि,
झ्यालामा। हजुर, आफ्नो जग्गा जमिन केही छैन।
जग्गा जमिन छैन, सरकारी जग्गामा बस्ने एउटा टहरो बनाएको छ, बच्चाहरू राख्ने त्यति नै हो।
बडा हृदय विदारक व्यथा कथा।
उहाँको उपचारको लागि हस्पिटलमा चाहिँ कति खर्च लाग्छ, के लाग्छ, कसरी उपचार गर्न सकिन्छ भन्नुभएको छ?
मेरो अहिले डक्टरले अब यो पेट स्क्यान र कलेजाको बाप्सी रिपोर्ट नआउनसम्म यति पैसा भनेर तोक्न सक्ने स्थिति छैन। मेरो अहिले खालि रोकथामको उपचार मात्रै भइरहेछ। मैले बाप्सी गर्नै सकेको छैन, अनि पेट स्क्यान गर्नलाई पैसा जुटाउन सकेको छैन। 60,000 रुपियाँ लाग्छ भन्ने सुनेको छु मात्रै यो पेट स्क्यानको। अब अपरेसन गरेर बाप्सी गर्न कति लाग्छ त्यो थाहा छैन।
अब यसो गर्नुपर्छ, नेपाल सरकार स्वास्थ्य मन्त्रालयलाई पनि हामी खबरदारी गर्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ पनि डेलिगेसन हामी जान्छौँ। त्योभन्दा पनि महत्त्वपूर्ण मैले बुझेसम्म उहाँ लेखराज भट्टजी जो मन्त्री हुनुहुन्छ, उहाँकै निर्वाचन क्षेत्रमा उहाँलाई नै भोट हालेर जिताउने मध्ये एक हुनुहुन्छ। कृपया लेखराज सर, म तपाईँलाई सम्झना दिलाउन चाहन्छु ती पुराना दिनहरू। हामी एकदम यङ उमेरमा थियौँ, तपाईँको कपाल रातो थियो, डाक्टर बाबुराम भट्टराईको संयुक्त जनमोर्चाको तपाईँ त्यतिखेर केन्द्रीय सदस्य हुनुहुन्थ्यो, जनयुद्धमा गइसकेको थिएन पार्टी, हामी एउटै पार्टीमा थियौँ। तपाईँ बडो युनिक व्यक्तित्व हुनुहुन्थ्यो। रत्न पार्कको भित्तो काण्ड हुँदा बाल बाल बस्नुभयो। एक हिसाबले तपाईँले नाफाको जिन्दगी लिएर आउनुभएको छ, धेरै गरिब गुरुवाको मुक्तिको लागि लड्नु भएको छ। त्यो क्षेत्रका सबै सांसद, सबै मन्त्रीहरू, भीमराव कमरेडलाई पनि, उहाँ पनि एउटा वरिष्ठतम नेता हुनुहुन्छ। इभन राजनीतिक पार्टी यो ऊ नबनाऊ, सबैले नेपाली काङ्ग्रेसको सभापति शेरबहादुरजीको पनि ध्यान आकर्षण होस्, लोकेन्द्रबहादुर चन्दज्यूको पनि होस्, सबैको होस्, देशभरिको सबैको र विदेशमा रहनुभएका सबैले यदि 1000 जनाले 1-1 हजार रुपियाँ सहयोग गर्ने हो भने यो बाबुको जीवन बाँच्छ। ल यो अभियान होस्, तपाईँको फोन नम्बर दिनुहोस् र लेखराज भट्टज्यू, सरकारले चाहेमा यो बाबुको सम्पूर्ण उपचार निःशुल्क गर्न सकिन्छ। लौ न यति पहल गरिदिउँ। म भन्छु पुण्य गौतमले र हाम्रो टिमले कति गर्नुपर्छ योभन्दा पछि पनि गर्छौँ। र हामी के भन्न चाहन्छौँ भने सबै मनकारी परोपकार, मनमा दया माया भएका साथीहरूले कृपया अरू केही नगरिकन पहिला यो बाबुको उपचारको निम्ति सहयोग गरिदिउँ। ठुलो दुःखको भवसागरबाट मुक्त हुन्छन् बाबु। म अलिकति यदि क्षमा गर्नुहोला, गाह्रो पर्दैन भने बाबुले कुरा गर्न सक्नुहुन्छ केही?
सक्छ बाबुले।
बाबा तपाईँहरूको क्यामेराको यता फोकस होइन, सुताउँदा पनि हुन्छ, सुताउँदा नै हुन्छ, उनीहरूलाई गाह्रो हुन्छ।
अलि मतिर आडेस लाग्छ, बस्न सक्छ बाबु।
होइन, गाह्रो अप्ठ्यारो नहोस्।
सुतुन सुतुन, यहाँ सुत्दा प्रभावकारी हुन्छ।
होइन, उहाँ ठिक छ, ठिक छ, उहाँ काखमा बस्नुहुन्छ नि, ठिकै छ नि।
ठिकै छ।
बाबा, बाबु,
हजुर बाबा।
हजुर,
नाम के पर्यो?
मेरो नाम डम्मर।
डम्बर। अनि कति वर्षको भयो?
7।
7 वर्षको। के भयो?
टिमुर।
क्यान्सर
क्यान्सर।
क्यान्सर भयो। अनि दुख्छ एकदम?
दुख्छ
कहाँ दुख्छ?
घाँटीमा अनि पेटमा अनि।
अनि बुवाले आमाको पनि माया दिएर हुर्काउनु भएको छ। हेर्नुहोस्, बाबुको आँखाबाट आँसु आइरहेको छ। यो यति पीडाजनक क्षण छ, हजारौँ बिच्छीले टोके जस्तै कष्ट भएको छ। बाबु नरुनु, अब यो कष्टको क्षण, पिता पुत्र दुवैको आँखाबाट बलिन्द्र धारा आँसु खसेको, हाम्रो पनि आँखा सजल भएको छ। बाबु नरुनु, हामी उपचार गरेर बचाउँछौँ है।
हुन्छ
तिमी हाम्रो छोरो जस्तै छौ, यति प्यारो बाबु। कठै भएर यस्तो अवस्था छ।
रुन हुँदैन नि बाबु।
अनि बाबा कतिमा पढ्छौ?
म एक क्लासमा।
तिमी बाँचेर केही गर्न चाहन्छौ है? बाँच्छौ बाबु, केही हुँदैन, तिम्रो उपचार हुन्छ, सरकारले पनि गर्छ, सबैले मद्दत गर्छन्। अनि पुण्य अङ्कल, उहाँ विकास अङ्कल, रमेश अङ्कल, हामी सबै अङ्कलहरू आएका छौँ। अनि के भन्न चाहन्छौ? मलाई बचाइदिनु, मेरो ज्यान बचोस् भनेर भन्नु पर्यो यहाँ।
भन्छ बाबुले भन।
बाबा भनौँ,
मेरो ज्यान बचाइदिनु होला।
अहिले हामीले चेक गर्न पनि पैसा जुटाउन सकेका छैन बाबुले।
बाँच्छौ बाबु, बाँच्छौ, तिमीलाई केही हुँदैन,
यस्तै ल
कालले पनि आँखा देखाउन सक्दैन। ल बाबुलाई धेरै असह्य पीडा भएको छ, दुःख नदिउँ। अब म अलिकति यहाँ महानुभावहरूतिर उहाँलाई सहयोग गर्ने एकदमै मनकारी महानुभावतिर फर्किन चाहन्छु। सर केही बताइदिनु।
धन्यवाद। कर्णजीलाई म ढुक्क हुनका लागि आग्रह गर्छु। हामी कैलाली जिल्लाबाटै हामी यहाँसम्म आएका छौँ र हामीले कैलाली जिल्लाबाट नै हामीले थाहा पाएर आज विकास सर हाम्रो सल्लाह भयो। त्यहाँ धेरै साथीहरूले त्यहाँ कैलाली जिल्लामा पनि धनगढीमा पनि चाहिँ सहयोग चाहिँ सङ्कलनका लागि साथीहरू लागिरहेको जानकारी आएको छ र त्यसो हाम्रो पुण्य सर चाहिँ यहाँ एकदम परोपकारी काममा समाजसेवामा उहाँ जसरी लागिराख्नु भएको छ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यो सबै हाम्रो मिडियाका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
आज हिजो
यो बाबु भोलि बाँचेर यो देशको प्रधानमन्त्री हुन सक्छन्, राष्ट्रपति हुन सक्छन्, असल नागरिक हुन सक्छन्।
त्यसैले म बाबुलाई हेरेर त्यो कैलाली जिल्लाको उहाँहरूले जो बस्ने ठाउँहरूको बारेमा मलाई राम्रोसँग ज्ञान पनि छ र म भन्न चाहन्छु, सरकारले यो आज जो हामीले चाहिँ अपिल गरेका छौँ, पुण्य हाम्रो चाहिँ जसरी चाहिँ अपिल हामीले गरेका छौँ, यो ध्यानाकर्षण होस्।
यता राख अब यहाँ राख,
र भोलि नै मैले सुने उहाँहरूले धेरै ठाउँ दौडधुप पनि गर्नुभएको रहेछ र आजसम्म उहाँको कुनै पनि सुनवाई नभएका कारणले हामी पनि फेरि त्यही हिसाबले चाहिँ नसुनिदिएको भए आज हामी नपुगिदिएको भए उहाँहरूलाई अझ धेरै पीडा हुने स्थिति रहेछ।
हजुर
र हामीले समयमा जानकारी पाएर हामी आयौँ। तपाईँहरूले पनि हाम्रो आग्रहलाई स्वीकार्नुभयो, तपाईँहरू आफै पनि जसरी चाहिँ पहल गर्नुभयो मिडिया कलेक्सन गर्नका, मिडिया जुटाउनका लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको जो यो पुण्यकार्य जो अभियान छ यो सफल अझै अझै सगरमाथाको शिखरसम्म पुगोस्, म त्यसका लागि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु।
हजुर, धन्यवाद।
र बाबुको जो हाम्रो भाइ कर्णजी जो पीडामा हुनुहुन्छ, र हाम्रो बाबुले चाहिँ जसरी मलाई चाहिँ अब धेरै उहाँलाई आफैलाई पनि थाहा भइसक्यो, मलाई यो बिराम भएको छ, मलाई अप्ठ्यारो छ भन्ने कुरा जो बाबुलाई परेको छ, यो धेरै पिर नमान बाबु, होइन हामी सबै लागेर तपाईँको चाहिँ उपचार हामी गर्छौँ। तपाईँ भोलि ठुलो भविष्यमा ठुलो मान्छे बन्ने आशासहित यो उपचारमा सहभागी हुनुहोस्।
हामी बचाउँछौँ।
म भाइलाई पनि त्यही भन्न चाहन्छु र सबैलाई म धन्यवाद दिन चाहन्छु।
हस्।
र आगामी दिनमा पनि हामी यो अभियानमा यो चाहिँ भाइको उपचारका लागि, बाबुको उपचारका लागि हामी निरन्तर सहयोग गर्नेछौँ। धन्यवाद।
अनि विकास सर, केही कुरा बताइदिनु होला, बाबुको उपचारको लागि के गर्न सकिन्छ?
ठिक छ, मैले
तपाईँकै पहल हो, तपाईँहरूकै पहल हो यो, भनिदिनु होला केही।
अब जसरी सुदूरपश्चिमबाट यति टाढाबाट आएर उहाँ यसरी उपचार गराइराख्नु भएको छ, उहाँको बसाइ, उहाँको अवस्था सबै देख्दाखेरि जो कसैको पनि मन थामिन नसक्ने अवस्थामा छ र एउटा सानो बाबुले पनि मलाई यस्तो रोग लागेको छ भन्ने कुरा पनि थाहा पाइसकेको अवस्थाले उहाँलाई झन् पीडामाथि पीडा भएको छ। र यस्तो बाबुलाई देशभरि धेरै मान्छेहरू यसरी चाहिँ नि पीडामा आफ्नो जिन्दगी गुजारिरहेका होलान्। त्यो मध्येको एक दर्दनाक पीडा मैले आज यहाँ आफैले देख्न पाउँदा मलाई एकदमै भित्री मनबाट एकदमै भक्कानो फुटेर आएको छ। त्यसैले गर्दाखेरि अनावश्यक खर्चलाई सबै नेपालीहरूले जोगाएर भए पनि जति हुन्छ जति सकिन्छ सङ्कलन गरेर पनि यस्ता पीडामा परेका यस्ता गरिब उपचार गर्न नसक्ने बालबालिकाहरूका लागि हामीले चाहिँ जुटाएर भए पनि गर्नुपर्छ। र खास गरी म विशेष गरी म के भन्न चाहन्छु भने हाम्रो नेपाल सरकारको प्रतिनिधित्व गर्ने दुईजना हाम्रो सुदूरपश्चिमबाटै मन्त्रीज्यूहरू हुनुहुन्छ, लेखराज भट्टज्यू हुनुहुन्छ र एकजना बिना मगर हुनुहुन्छ।
बिना मगरजी, हजुर,
उहाँ दुईजनालाई म हार्दिक अपिल गर्न चाहन्छु, सरकारको तर्फबाट यस्तो बच्चालाई उपचारको
लेखराजलाई भेटेर आएका मैले, भेटेका मैले अस्ति गएर।
हामी पनि भन्छौँ।
लागि पहल गरिदिनु हुनुहुन्छ होला भन्ने मैले ठुलो आशा लिएको छु। र सबै सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पनि यो पीडामाथि तपाईँहरूले पनि हातेमालो गर्नुहोला। उहाँको नम्बर, फोन नम्बर र उहाँको एकाउन्ट नम्बर दिनुहुन्छ, उहाँ उसैमा चाहिँ नि तपाईँहरूले सहयोग गरिदिनु होला भन्ने हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
फोन नम्बर अथवा एकाउन्ट नम्बर कृपया बताइदिनु होला, तपाईँलाई डाइरेक्ट सम्पर्क गर्ने र मिडियाले पनि अलिकति डिस्क्रिप्सन राखेर उहाँको लागि एउटा सहयोगको लागि अपिल गरिदिनु होला तपाईँहरूले पनि।
मेरो फोन नम्बर रहेको छ 984646464660।
ल म फेरि उच्चारण गर्छु, 98 कति 64 फेरि 64 फेरि 64 60।
हजुर, 64 64 फेरि 64 60। हजुर,
एकचोटि फेरि दोहोऱ्याउँ, 9864646460।
60। हजुर,
यो नम्बरमा तपाईँहरूले डाइरेक्ट कल गरेर, जस्तो तपाईँलाई आइएमई गरेर पठाउन चाहनेले नागरिकताको नाम के छ, त्यसमा कसरी तपाईँको नाम के छ नागरिकताको,
मेरो नागरिकतामा कर्ण बहादुर खत्री छ।
कर्णबहादुर खत्री भनेर त्यो फोन नम्बरमा डाइरेक्ट तपाईँहरूले सम्पर्क गरेर पनि सकिन्छ।
यही मेरो नागरिकता।
र मोहन सरको, विकास सरको पनि नम्बर दिउँ।
नै मलाई परेन, उहाँले सिधै डाइरेक्टै गरिदियो भने सबैभन्दा ठिक।
हुन्छ, उहाँको भएपछि भइगयो।
हजुर ठिक छ, ठिक छ। र अब अलिकति कुरा आइहाल्यो, म यहाँहरूलाई जिज्ञासा राख्न चाहन्छु, जस्तो उहाँको नगरपालिका हो कि गाउँपालिका हो,
मेरो नगरपालिका
गोदावरी नगरपालिका 12
कुन नगर प्रमुख को हुनुहुन्छ?
हरिसाउँ।
हर्स्याङ।
म नगर प्रमुखज्यूलाई पनि यो भिडियो हेरिरहनु भएको होला, नभए यहाँहरू पनि एउटा जिम्मेवार नेता हुनुहुन्छ। नगरपालिकामा पनि यस्तो कोष हुन्छ स्वास्थ्य उपचारको लागि, नाबालकको लागि सरकारले छुट्टै हेर्छ, त्यो नगरपालिकाको तर्फबाट र प्रदेश सरकार पनि नेकपाको छ र जसको होस् प्रदेश सरकारको तर्फबाट स्पेसल कोष हुन्छ, त्यहाँबाट पनि सहयोग गर्ने, स्वास्थ्य मन्त्रालय र सरकारको कोषबाट पनि सहयोग गरेर यो बाबुलाई 5 लाख लाग्छ कि 10 लाख लाग्छ कि, पहिला दायित्व सरकारको हो, त्यसपछि नागरिकको हो। नागरिकले थोपा थोपा मिलेर समुद्र बन्छ। 1000 जनाले 1-1 हजार दिनुभयो भने नि कति हुन्छ ल भन्नुहोस्, यो बाबुको उपचार त्यत्तिकै हुन्छ। किनभने 3 करोड जनसङ्ख्या छ हाम्रो, ख्याल गरौँ, त्यसकारण यो बाबुको जीवन बाँच्नु पर्यो, सबभन्दा ठुलो कुरो त्यही हो। अब केही अन्तिममा आफ्ना कुराहरू राखिदिनुहोस्।
अब अन्तिममा मैले भने सम्पूर्ण हाम्रो जो आउनु भएको छ दाईहरू, उहाँ मिडियाकर्मीहरू, उहाँहरूलाई म पहिले हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मैले 5 महिनासम्म भयो म आफ्नो पहुँच भनौँ कि अब आफूले सम्पर्क गर्न नसकेर कुनै ठाउँमा गएर मेरो दुःख पोख्न पाएको थिएन। अहिले चाहिँ मैले आफ्नो दुःख राख्न पाएँ। यसै गरी अब अरू बाहिर जति पनि हुनुहुन्छ हाम्रो अब स्वदेश विदेशमा आउने मलाई चिन्ने नचिन्ने सम्पूर्णले चाहिँ मेरो बाबुलाई चाहिँ यो उपचारमा सहयोग गरिदिनु होला भन्न चाहन्छु।